हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु कि नेपाल सरकार शिक्षक सेवा आयोगबाट फेरि भ्याकेन्सी खुलेको छ। यो चाहिँ एकदमै धेरै सङ्ख्यामा खुलेको छ, लगभग 13,093 जनाको लागि भ्याकेन्सी खुलेको छ। र साथीहरु, यो नेपालभरि सबै प्रदेशमा खुलेको छ र कुन प्रदेशमा कति खुलेको छ र साथीहरु त्यसको पाठ्यक्रम कसरी हेर्न सकिन्छ र के के चाहिन्छ, योग्यताहरू सब कुरो यसबारे यो भिडियोमा मैले भनेको छु हैन साथीहरु। र अहिलेसम्म तपाईले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला यस्तै किसिमको भिडियोहरू पाउनको लागि। साथीहरु, जो भिडियोको तर्फ हेर्न सक्नुहुन्छ साथीहरु, नेपाल सरकार शिक्षक सेवा आयोग प्रथम प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन भएको छैन साथीहरु। प्रथम पटक प्रकाशित मिति हेर्न सक्नुहुन्छ 78 9 को 1 9 को महिना 14 गते हैन साथीहरु, जुन कि आज छ। र हेर्न सक्नुहुन्छ सामुदायिक विद्यालय प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको तोकिएको न्यूनतम योग्यता पुगेको इच्छुक उम्मेदवारहरूको आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणालीमा यसबाट चाहिँ तपाईहरुले अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ हैन साथीहरु। हेर्न सक्नुहुन्छ जिल्ला कोड नम्बर यहाँ हो र विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ हैन साथीहरु, विज्ञापन नम्बर र जम्मा पद सङ्ख्या यहाँ छ। र साथीहरु प्रदेश नम्बर 1 मा हेर्न सक्नुहुन्छ है साथीहरु, ताप्लेजुङमा यहाँ हेर्न सक्नुहुन्छ 238 जना खुलेको छ भने पाँच थरमा 275 जना खुलेको छ, इलाममा 305 जना खुलेको छ, झापामा 305 जना खुलेको छ, सखुवासभामा 207 जना खुलेको छ, तेह्रथुममा 219 जना खुलेको छ र धनकुटामा 120 जना खुलेको छ भनेदेखि भोजपुरमा 260 जना खुलेको छ र मोरङमा 384 जना खुलेको छ भनेपछि सुनसरीमा 174 जना खुलेको छ र सोलुखुम्बुमा 132 जना खुलेको छ भनेदेखि खोटाङमा 309 जना खुलेको छ र ओखलढुङ्गामा 193 जना खुलेको छ र उदयपुरमा चाहिँ जम्मा 211 जना खुलेको छ। र साथीहरू प्रदेश नम्बर 2 मा चाहिँ सप्तरीमा 167 जना खुलेको छ भनेपछि सिराहामा जम्मा 67 जना खुलेको छ र धनुषामा 100 जना खुलेको छ भनेदेखि 100 जनाको लागि महोत्तरीमा 128 जनाको लागि खुलेको छ, त्यस्तै सर्लाहीमा 230 जनाको लागि खुलेको छ र रौतहटमा 145 जनाको लागि खुलेको छ। त्यस्तै साथीहरू बारामा 251 जनाको लागि खुलेको छ, पर्सामा 237 जनाको लागि खुलेको छ। त्यस्तै साथीहरू बागमती प्रदेशमा चाहिँ हेर्न सक्नुहुन्छ दोलखामा 251 जनाको लागि खुलेको छ, रामेछापमा 154 जनाको लागि खुलेको छ, सिन्धुलीमा 265 जनाको लागि खुलेको छ र सिन्धुल प्लानचोकमा चाहिँ 316 जनाको लागि खुलेको छ र त्यस्तै रसुवामा चाहिँ 63 जनाको लागि खुलेको छ, नुवाकोटमा 279 जनाको लागि खुलेको छ र धादिङमा 225 जनाको लागि खुलेको छ, काभ्रे प्लानचोकमा 322 जनाको लागि खुलेको छ, मकवानपुरमा 333 जनाको लागि खुलेको छ र चितवनमा चाहिँ 295 जनाको लागि खुलेको छ। त्यस्तै साथीहरू गण्डकी प्रदेशमा चाहिँ हेर्न सक्नुहुन्छ नवलपरासी पूर्वमा 145 जनाको लागि खुलेको छ र गोर्खामा 325 जनाको लागि खुलेको छ, मनाङमा 1 जनाको लागि खुलेको छ भनेदेखि लमजुङमा 103 जनाको लागि खुलेको छ र कास्कीमा 139 जनाको लागि खुलेको छ, तनहुँमा 281 जनाको लागि खुलेको छ, स्याङ्जामा 286 जनाको लागि खुलेको छ, मुस्ताङमा 17 जनाको लागि खुलेको छ र म्याग्दीमा 126 जनाको लागि खुलेको छ भनेदेखि बालगुङमा 429 जनाको लागि खुलेको छ र पर्वतमा चाहिँ 150 जनाको लागि खुलेको छ। त्यसै साथीहरू लुम्बिनी प्रदेशमा रुकुम पूर्वमा 65 जनाको लागि खुलेको छ हैन साथीहरू र नवलपरासी पश्चिममा चाहिँ 70 जनाको लागि खुलेको छ, पाल्पामा 297 जनाको लागि खुलेको छ र गुल्मीमा 337 जनाको लागि खुलेको छ, अर्घाखाँचीमा 208 जनाको लागि खुलेको छ भनेदेखि रूपन्देहीमा 143 जनाको लागि खुलेको छ, कपिलवस्तुमा 272 जनाको लागि खुलेको छ र रोल्पामा 165 जनाको लागि खुलेको छ, प्युठानमा 164 जनाको लागि खुलेको छ, बाँकेमा 107 जनाको लागि खुलेको छ र अर्को छ साथीहरू दाङमा चाहिँ 107 जनाको लागि र बाँकेमा चाहिँ 113 जनाको लागि खुलेको छ, बर्दियामा 119 जनाको लागि खुलेको छ। त्यसै साथीहरू कर्णाली प्रदेशमा चाहिँ रुकुम पश्चिममा चाहिँ 15 जनाको लागि खुलेको छ, सल्यानमा 170 जनाको लागि खुलेको छ र हुम्लामा 35 जनाको लागि खुलेको छ र मृगमा हैन साथीहरू 65 जनाको लागि खुलेको छ र डोल्पामा चाहिँ 72 जनाको लागि खुलेको छ, कालीकोटमा 60 जनाको लागि खुलेको छ, जुम्लामा 31 जनाको लागि खुलेको छ, जाजरकोटमा 70 जनाको लागि खुलेको छ भनेदेखि दैलेखमा 138 जनाको लागि खुलेको छ र सुर्खेतमा 169 जनाको लागि खुलेको छ। त्यसै साथीहरू सुदूरपश्चिममा चाहिँ हेर्न सक्नुहुन्छ बाजुरामा 73 जनाको लागि खुलेको छ, बझाङमा 96 जनाको लागि खुलेको छ, अछाममा 137 जनाको लागि खुलेको छ, डोटीमा 148 जनाको लागि खुलेको छ, कैलालीमा 74 जनाको लागि खुलेको छ भनेदेखि दार्चुलामा 132 जनाको लागि खुलेको छ, बैतडीमा 188 जनाको लागि खुलेको छ, डडेलधुरामा 95 जनाको लागि खुलेको छ र कञ्चनपुरमा 76 जना गरी जम्मा चाहिँ 13,093 जना चाहिँ माग गरेको छ हैन साथीहरू पढाउनका लागि शिक्षक सेवा आयोग प्राथमिक तहमा। र एक परीक्षाको किसिम हुन्छ भनेपछि लिखित परीक्षा सामान्य र विषयगत हुन्छ र अन्तर्वार्ता हुन्छ, इन्टरभ्यू मात्र हुन्छ, त्यहाँदेखि तपाईँहरू फिक्स हुन्छ है साथीहरू।
परीक्षा सञ्चालन भनेपछि लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय भनेपछि हेर्न सक्नुहुन्छ तपाईँले यहाँ हैन साथीहरु, 78 12 को महिना 19 गते बिहान 11 बजे भनेपछि हैन चैत 19 गते परीक्षा हुन्छ सामान्य हैन साथीहरु। र विषयगत हुन्छ तपाईको सामान्यको परीक्षा नतिजा आएपछि र अन्तर्वार्ता हुन्छ, त्यसपछि लिखित परीक्षाको विषयगत नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ। र परीक्षा केन्द्र हेर्न सक्नुहुन्छ आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेको छ। र दरखास्त दस्तुर भनेपछि रु 500 र प्रत्येक समावेशी समूहका लागि थप रु 400 का दरले बुझाउनु पर्नेछ है साथीहरु। र दरखास्त दिने अन्तिम मिति भनेपछि माघ 16 13 गतेसम्म हैन साथीहरु। र दोबर दस्तुर बुझाइ चाहिँ माघ 20 गतेसम्म है साथीहरु। र उम्मेदवारको हद भनेपछि हेर्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष, 18 वर्ष पुरा भई 40 वर्ष ननागेको छ साथीहरु। र दरखास्तको माध्यम चाहिँ तपाईहरु अनलाइन नै हो, हेर्न सक्नुहुन्छ। विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत गई दिनुपर्नेछ है साथीहरु। आयोगको आधिकारिक वेबसाइट, यो वेबसाइटमा म डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँ गएर तपाईहरु सिधै त्यहाँ गएर भर्न सक्नुहुन्छ है साथीहरु। र आउँदैन भने प्रयोग पुस्तिकामा चाहिँ हेर्न सकिन्छ त्यसको हैन, त्यसको म लिङ्क दिन्छु डिस्क्रिप्सनमा। र दरखास्त दस्तुर बुझाउने र ब्याङ्क विधि भनेपछि हेर्न सक्नुहुन्छ आयोगको अनलाइन दरखास्त प्रणाली फारम सबमिट गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउने यहाँ क्लिक गर्नुहोस् भन्ने क्लिक गर्ने, ब्याङ्क अप्सनमा राष्ट्रिय ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेडमध्ये कुनै एक छनौट गर्ने र त्यसपछि ब्याङ्क छनौट गरिसकेपछि भौचर प्राप्त गर्नुहोस्मा क्लिक गर्ने, त्यसपछि भौचर प्रिन्ट गरी भौचर सहित सम्बन्धित ब्याङ्कमा तोकिएको रकम बुझाउनु पर्नेछ। रकम तालिका पेमेन्टमा सत्यापन भएपछि मात्र प्रवेशपत्र प्रिन्ट गर्न सकिनेछ है साथीहरु। हेर्न सक्नुहुन्छ दरखास्त दस्तुर बुझाउने अवधि भनेपछि दरखास्त दिने अन्तिम मितिको भोलिपल्ट ब्याङ्किङ कारोबार हुने समयभित्र र जबरजस्ती दरखास्त पेश गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट ब्याङ्किङ कारोबार हुने समयभित्र है साथीहरु। र उम्मेदवारले हुनुपर्ने आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ नेपाली नागरिक भएको हुनुपर्ने, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधित सहितको नियम 10 बमोजिम अयोग्य नभएको है साथीहरु। मान्यताप्राप्त शिक्षण संस्थाबाट माध्यमिक तह शिक्षा उत्तीर्ण परीक्षा कार कक्षा 12 वा सोह्र परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम चाहिँ प्राप्त गरेको हुनुपर्ने र प्राथमिक तहको स्थानीय अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्ने, माथिल्लो तहको स्थानीय अध्यापन अनुमति पत्र चाहिँ प्राप्त गरेको व्यक्तिहरूलाई समेत यस विज्ञापनमा उल्लेखित शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन्, तर त्यस्ता व्यक्तिहरू समेत शिक्षा सम्बन्धित कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्ने नै छ साथीहरू। हेर्न सक्नुहुन्छ अपलोड गर्नुपर्ने कागजात यहाँ हेर्न सक्नुहुन्छ नागरिकताको प्रमाणपत्र, हालसाल खिचेको फोटो, दरखास्त नमुना, अध्यापन अनुमति पत्र, न्यूनतम योग्यताको लबान्धक पत्र, समावेशी समूह खोल्ने प्रमाणित कागजात पत्र, तालिमको प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीमा निर्दिष्ट गरेको स्थानमा जेपिजी वा जेपिजीमा फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरिएको कागजातहरू सम्बन्धमा उम्मेदवारले स्वयं नै जिम्मा जवाफदेही हुनुपर्नेछ है साथीहरू। र समावेशीतर्फ चाहिँ के के चाहिन्छ तपाईँहरूले भिडियो पोज गरेर पढ्नु होला, नभए भिडियो एकदमै धेरै लामो हुन्छ। र विज्ञापन सम्बन्धी थप जानकारीको लागि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस विज्ञापनमा प्रतिस्पर्धा र छनौट जिल्ला स्तरमा हुनेछ भनेको छ है साथीहरू, यो तपाईँले पढ्नुहोला हैन। र यहाँ हेर्न सक्नुहुन्छ कुनै पनि उम्मेदवारले एक जिल्लामा मात्र दरखास्त फारम पेश गर्न सकिनेछ, सोही कारणले दरखास्त अस्वीकृत भएमा उम्मेदवार स्वयं जिम्मेवार जवाफदेही हुनुपर्नेछ भनेको छ साथीहरू। र एउटै परीक्षा मार्फत खुला र समावेशी समूहहरूको उम्मेदवारलाई छनौट गरिनेछ भनेको छ। आदिवासी जनजाति यो तपाईँले पढ्नुहोला। विज्ञापन प्रकाशन भएको मितिले 21 दिनभित्र थपघट गर्न सम्बन्धित निकायबाट माग भई थपघट हुन सक्नेछ भनेको छ है साथीहरू। दोब्बर दस्तुरको समय अवधिलाई उमेर र शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन है साथीहरू, यो तपाईँले पढ्नुहोला। र हेर्न सक्नुहुन्छ अर्को भनेपछि लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरूले मात्रै विषयगत परीक्षामा सहभागी हुन पाउनेछ भनेको छ। आयोगको वेबसाइटमा, यो वेबसाइटमा चाहिँ पाठ्यक्रमबाट डाउनलोड गर्न सक्नुहुन्छ, यसको म भिडियो भोलि लिएर आउनेछु होइन साथीहरू। र यो चाहिँ तपाईँहरूले अहिलेसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आजको भिडियो राम्रो लाग्यो भने तल कमेन्ट गर्नुहोला होइन साथीहरू, तपाईँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ। र आजको भिडियोबाट साथीहरू बिदा माग्न चाहन्छु है साथीहरू। जय नेपाल।